रजस्वला के साँच्चै अछुत परम्परा नै हो त? रजस्वलाका बेला दैविक तथा कुनै पैतृक कर्म गर्नै नहुने हो त? रजस्वला सम्बन्धी आधुनिक मान्यता नै सर्वोपरि हो त? महिनावारीका बेला भात भान्सा गर्ने, मन्दिर धाउने गर्दैमा विद्रोह हुने, यत्रो सनातन परम्परा तोडिने भत्कन नै हो त? आउनुहोस्, रजस्वला सम्बन्धी परम्परागत आधुनिक मान्यताहरूलाई एकसाथ मन्थन गरौँ र हामी पनि निष्कर्ष निकालौँ है त। नमस्कार, म अभिमन्यु अभिजित। आजको बसाइमा म रजस्वला सम्बन्धी स्थापित विभिन्न मूल्य मान्यता र यसका विरोधमा उठेका कतिपय आवाज, धारणा र कतिपय अन्धविश्वास आदिका आधारमा पनि विवेचना गर्नेछु। महिनावारी हुँदा महिलाको गर्भाशयबाट रगत र अन्य अवशेष पदार्थ योनि मार्गबाट बाहिर निस्कन्छ। यो प्रक्रिया साधारणतया 28 देखि 35 दिनको चक्रमा दोहोरिन्छ र प्राय 3 देखि 7 दिनसम्म रहिरहन्छ। सामान्यतया महिनावारी सुरु हुने उमेर औसतमा 13 देखि 15 वर्ष र महिनावारी सुक्ने औसत उमेर 48 देखि 50 वर्ष। सबैभन्दा उत्पादनशील र जीवनोत्कर्षको समय पनि हो यो। महिनावारी, ऋतुचक्र, नछुने, मिन्स, पिरियड, मासिक धर्म जे जे नामले पुकारे पनि महिला किशोर अवस्थामा पुगेपछि प्राकृतिक रूपमा हुने मासिक धर्मलाई नै रजस्वला भन्ने गरिन्छ। सबैभन्दा पहिले रजस्वला के हो भन्ने विषयमा वैज्ञानिक आधारमा चर्चा गरौँ। रजस्वला भनेको महिलाको शरीरमा हुने प्राकृतिक तथा जैविक प्रक्रिया हो, जसलाई सामान्यतया मासिक धर्म वा महिनावारी पनि भनिन्छ। यो किशोरी उमेरदेखि नै प्रारम्भ हुन्छ र प्रजनन क्षमताको सङ्केतका रूपमा पनि लिइन्छ। रजस्वलाका वैज्ञानिक आधार। गर्भाशयको परावार्षिकता। मासिक चक्रको समयमा गर्भाशयको भित्री तह बाक्लो हुन्छ ताकि गर्भवती भए भ्रूणलाई पोषण दिन सकियोस्। यदि गर्भधारण हुँदैन भने यो तह टुट्छ र रगतका रूपमा बाहिर निस्कन्छ। हर्मोनको भूमिका। मासिक चक्रमा एस्ट्रोजेन र प्रोजेस्ट्रोन जस्ता हर्मोनको उतार चढावले गर्भाशय र डिम्बाको क्रियाशीलता नियन्त्रण गर्छ। रजस्वलाको महत्त्व। यो महिलाको प्रजनन स्वास्थ्यका लागि अत्यन्त महत्त्वपूर्ण पक्ष हो। गर्भधारणको तयारीका लागि शरीरलाई नियमित रूपमा तयार राख्ने प्रक्रिया पनि हो। सांस्कृतिक र सामाजिक परिप्रेक्ष्य के छ त? नेपालमा रजस्वलासँग सम्बन्धित केही सांस्कृतिक परम्पराहरू पनि छन्। नेपाल लगायत हिन्दू धर्मावलम्बी र यसका वरिपरि र यसमा आस्था राख्नेहरूले यस रजस्वला सम्बन्धी विभिन्न परम्परा, मूल्य मान्यताहरूलाई मान्दै आइरहेका छन्। केही समुदायहरूमा रजस्वलालाई पवित्रता र अपवित्रताको दृष्टिले पनि हेर्ने गरिन्छ। पहिलोपल्ट रजस्वला भएपछि किशोरीहरूलाई विशेष पूजा गर्ने, छुट्टै राख्ने वा अन्य परम्परा पालन गर्ने चलन पनि छ। यद्यपि आधुनिक समाजमा यी परम्पराहरूलाई पुनर्व्याख्या गर्दै स्वास्थ्य र स्वच्छतामाथि बढी ध्यान दिने प्रचलन पनि छ र कतिपय स्थानमा भने सामाजिक र सांस्कृतिक परिप्रेक्ष्य मान्यता भन्दैमा छाउपडी प्रथाहरू पनि छन् र जसलाई चाहिँ राज्यले नियन्त्रण गर्नुपर्ने, निषेध गर्नुपर्ने अवस्था पनि आइरहेको छ। अब रजस्वला सम्बन्धी शास्त्रीय मूल्य मान्यताहरू के छन् त? दिनत्रयमशौचं स्यात् सा चतुर्थे हनिशुध्यति पत्यो हि केवलं सा च दान पूजा सुपञ्चमी। अर्थात् रजस्वला भएकी स्त्रीले 3 दिनसम्म आशौच बार्नु पर्दछ। यस्ती स्त्रीले नुहाई धुवाई गरेर चौथो दिनमा भोजन बनाउनका लागि शुद्ध मानिन्छन्। नित्य पूजा आदि धार्मिक कार्य गर्नका लागि पाँचौँ दिनपछि शुद्ध मानिन्छन् र पितृकार्य गर्न सातौँ दिनबाट शुद्ध मानिने कुरा पनि प्रचलनमा छन्। यद्यपि पितृकर्म गर्न पनि पाँचौँ दिनदेखि नै सुरु गर्न मिल्छ भन्ने विषयमा हामीले धार्मिक भन्ने विषयमा हामीले एउटा भिडियो नै बनाइसकेका छौँ। महिनावारी बार्ने प्रचलन भएको घर परिवारमा 3 दिन नछुने, चौथो दिन नुहाई धुवाई गरेर घरको काम गर्ने र पाँचौँ दिन नुहाई धुवाई गरेर देवकर्म गर्न सक्ने चलन पनि छ। रजस्वला विषयमा अर्को पनि एउटा मान्यता छ। रजस्वला हि चैकान्ते तिष्ठेन्मौनेन सा तदा ब्रह्मचर्य समायुक्ता जनस्पर्श विवर्जिता। रजस्वला स्त्रीले कुनै एकान्त स्थानमा मौन धारण गरेर बस्नुपर्दछ, ब्रह्मचर्यको पूर्ण पालन गर्नुपर्दछ र अन्य कसैलाई पनि स्पर्श गर्नु हुँदैन भन्ने शास्त्रीय आधार र मान्यताहरू छ। यसका बारेमा पछि चर्चा गर्नेछु। त्यसैगरी हिन्दू धर्मावलम्बीहरूले सबैभन्दा बढी आदर्श र प्रामाणिक मान्ने पथ प्रदर्शक मार्गदर्शक ग्रन्थका रूपमा लिने निर्णय सिन्धु र धर्म सिन्धुमा भएका व्यवस्थाहरू पनि सुनौ है त। प्रथमर्तौ तु पुष्पिण्या पतिपुत्रवती स्त्रिय अक्षतेरासनं कृत्वा तस्मिंस्तामुपवेशयत्। हरिद्रगन्धपुष्पादि दद्यात्ताम्बुलकं स्त्रजं दीपे निराजनं कुर्यात् सदीपे वासयद् गृहे। लवणापूपमुदगादि दद्यात्ताभ्य सुशक्तित अञ्जनाभ्यञ्जने स्नानं प्रवासं दन्तधावनं न कुर्यात् सार्तवा नारी ग्रहाणामीक्षणं तथा आहारं गुरसानां च पुष्पालङ्कारधारणम् अञ्जनं कङ्कतं गन्धान् पीठशय्याधिरोहणं संस्पर्शनं चैव वर्जयेत् सा दिनत्रयं भनी निर्णय सिन्धुको चूडामणि 481 देखि 492 सम्म बताइएको छ। हामी चर्चा गर्दैछौँ पहिलो पटक रजस्वला भएका अवस्थामा के गर्ने। यहाँ माथि बताइए अनुसार रजस्वला भएका अवस्थामा पहिलो पटक बेसार, सुगन्धित अन्य पदार्थ, फुल आदिको प्रयोग गर्ने, ताम्बुल, पान मसला आदि, पान माला आदि दिनुपर्छ। त्यस पछाडि पहिलो पटक दीपले, आरतीले, कपुरले आरती गरी घरमा राख्नु पर्दछ। अहिले सामाजिक पृष्ठभूमिमा, सामाजिक परिप्रेक्ष्यहरूमा आधुनिक भनिएकाहरूले, सभ्य भएकाहरूले पहिलो पटक रजस्वला हुँदै गर्दा केक काट्ने अथवा चाहिँ विभिन्न उपहारहरू दिने प्रचलन पनि छँदैछ, विकसित हुँदै गरेको छ। यसलाई चाहिँ यो चाहिँ यसको पृष्ठपोषण चाहिँ, यसको पृष्ठभूमि चाहिँ हाम्रै ग्रन्थहरूको व्यवस्था पनि छ। हामीले समाजमा गर्ने गरेका छुनै हुँदैन, घरबाट एकदमै टाढा पठाउनुपर्छ, गोठमै राख्नुपर्छ, काहीँ भनिएकै छैन। महिनावारी भएका 3 दिनसम्म महिलाले तेल लगाउने, नुहाउने, टाढाको यात्रा गर्ने, दाँत माझ्ने त त्यसै गरी ग्रह नक्षत्रहरूलाई हेर्ने जस्ता कार्य गर्न पनि निषेध गरिएको छ। गाईका दुधजन्य उत्पादनहरू खानका लागि, गाई मात्रै भनेको छ है, फेरि फुल गहनाहरू धारण गर्ने, गाजल लगाउने, कोरीबाटी गर्ने, श्रृङ्गार पटार गर्ने, सुगन्धित वस्तुहरू लगाउने, अत्तर लगाउने, त्यसै गरी अग्लो ठाउँमा पलङ इत्यादिमा सुत्ने र आगोको स्पर्शमा जान नहुने पनि बताइएको छ। 3 दिनसम्म यी सबै कार्यहरू गर्न वर्जित छ। त्यसै गरी अर्को निर्णय सिन्धुमा जस्तै धर्म सिन्धुमा पनि त्रिरात्रिसम्म श्रृङ्गार पटार इत्यादि नगरिकन दन्तधावन, दाँत माझ्ने, त्यसै गरी सूर्य इत्यादि ग्रहहरूको दर्शन गर्ने, दिउँसो सुत्ने नगरिकन बस्नुपर्छ भनेर भनिएको छ। त्यसै गरी एकजना विद्वान जो पण्डित हरिनाथ प्याकुरेलको सङ्कल्प रत्नावली ग्रन्थ छ, जसमा चाहिँ नेपालवासी, नेपालमा रहेका ब्राह्मण, क्षत्रिय इत्यादि वर्णका व्यक्तिहरूले पहिलो पटक पर सरेकी स्त्रीका हकमा अलिनो भक्ष्य मात्र खान दिन्छन्, दिनुपर्छ। भोजन भनेर विशिष्ट अन्य खानेकुराहरू दिनु हुँदैन। चतुर्थ दिनमा मात्र टाउको सहित नुहाउनु पर्ने, त्योभन्दा अगाडि नुहाउन नहुने। सोही दिनबाट प्रातःकालमा नुनिलो भोजन र साँझमा सामान्य भक्ष्य अर्थात् सामान्य फास्ट फुड मात्र दिनुपर्छ। आठौँ दिनपछि फेरि टाउको नुहाउनुपर्छ र 12औँ दिनमा फेरि टाउको सहित नुहाएर सूर्यको दर्शन गर्ने, पूजा गर्ने इत्यादि गर्नुपर्छ। र चलन अनुसार कसैले 15 दिन, कसैको 20 वा 22 दिनमा सबैतिर पानी चल्ने, सबै कर्महरूमा शुद्ध हुने भनिएको छ। पहिलो पटक पर सर्दाखेरि सधवा नारीहरूले अलग्गै घरमा राखेर अथवा अलग्गै घरको मतलब छाउपडी नै चाहिँ फेरि होइन भनेर बुझ्नुपर्छ हामीले।
दियो बालिदिएर 3 दिनसम्म बिना नुनको भक्ष्य पदार्थहरू खान दिएर कुनै परपुरुषहरूको मुख नहेरिकन राख्नुपर्छ भनिएको छ। यस्तो अवस्थामा आफ्ना अभिभावक, दिदीबहिनी इत्यादिसँग अन्तिम 12 दिनमा प्रायश्चित गोदान इत्यादि गरेर सूर्यको पूजन गरेर दर्शन गर्नुपर्छ भनिएको छ। यसरी एउटा नारीलाई महिनावारी भएका बेला कुनै प्रकारका माङ्गलिक कर्म नगर्न, बलका काम नगर्न र यौन वासना आदि नआउन् भन्नका लागि कतै कोहीसँग हिँड्ने डुल्ने नगर्न भनिएको छ। यद्यपि यो पुरानो कालखण्डमा आधारित नियम थियो, जति बेला उमेर पुगेका वा पुग्न लागेका महिलालाई जबरजस्ती पत्नी बनाउने वा भोग गर्ने समाज पनि थियो, खतरा थियो। प्रकृतिको विधान अनुरूप हुन्छ नारी धर्म, रजस्वला, रजोवती, मासिक धर्म। वर्षाकालमा नदीहरू रजस्वला हुन्छन् भनिएको छ। भूमि रज भनेर हामीले चाहिँ असार महिनामा भूमि पनि रजस्वला हुन्छन् भनिएको छ। सिर्जनाको निरन्तरतालाई कायम राख्ने केही निश्चित विधानहरू छन्। केवल स्त्रीहरूलाई प्राप्त सिर्जनाका यी विशेषता नारीको मौलिक गुण हुन्। अघि ब्रह्महत्याका दोष लागेका इन्द्रलाई ब्रह्महत्याको दोषबाट मुक्त गराउनका निम्ति विभिन्न 4 स्थानमा चाहिँ ब्रह्महत्याको दोषलाई ल्याएर राखिएको थियो भनिन्छ। जसमध्ये नदीको पहिलो छाल अर्थात् नदीमा आएको फिँजको पानी, अग्लो शिखरको पर्वतको भाग, आगोको ज्वाला र स्त्रीको रजस्वलामा यो चाहिँ ब्रह्महत्याको दोष राखिएको र यिनीहरू चाहिँ सधैँ अपवित्र हुन्छन् भनिएको छ। यसै बेलामा नारीहरूले चाहिँ रजस्वलाका बेला भाँडाकुँडा स्पर्श गर्न नहुने, खाद्यान्न सामग्रीहरूबाट पर रहनुपर्ने र 4 दिनमा स्नान गरेपछि मासिक धर्म दोष निवारण हुने कुरा शास्त्रमा विस्तृत वर्णनहरू पाइन्छ। नारी जातिमा प्रतिमास देखा पर्ने रजोधर्ममा ब्रह्महत्या दोष रहने र त्यसको निवृत्तिको सजिलो उपाय ऋषिहरूको दर्शन पूजा नै हो भनी शास्त्रले निर्देशन गरेको छ। वैज्ञानिक विचारहरूमा पनि हामीले बुझ्न सक्छौँ, नारी रजस्वलाका बेला रक्त अशुद्धि हुने, विषाक्त कीटाणुहरू बाहिर निस्कने हुनाले गर्दा विशेष सरसफाइमा ध्यान दिनुपर्ने देखिन्छ। स्त्रीहरूको रजोधर्म दोषको निवारण हेतु ऋषि पञ्चमीको व्रत गर्ने, सप्त ऋषिहरूको पूजा गर्ने, कथा श्रवण इत्यादि गर्नुपर्ने कुराहरू पुराण इत्यादि शास्त्रहरूमा पाइन्छ। ऋषि पञ्चमीमा ऋषिहरूको पूजा गर्नु अघि बिहानै नदी जलाशयमा गएर विशेष स्नान गर्ने, वर्षभरिका अशुद्धि हटाउनका निम्ति 365वटा दतिउन लगाउने इत्यादि चलनहरू पनि छ। प्रतिदिन विशेष स्नान गर्न असुविधा हुने हुनाले गर्दा यसलाई एकैचोटि वर्षमा ऋषि पञ्चमीका दिन ऋषि पूजा गरेर आफ्ना दोषहरू प्रायश्चित्त गर्ने दिनका रूपमा पनि लिइन्छ। त्यस कारणले गर्दा पहिलोचोटि मासिक धर्म हुँदै गर्दा अथवा रजस्वला हुँदै गर्दा हामीले पनि परम्परा पनि कायम गर्दै र कुनै पनि प्रकारका लैङ्गिक, सामाजिक अथवा चाहिँ जातीय हिंसा नहुने गरी र कुनै पनि परम्परा धान्दै गर्दा मान्दै गर्दा कुनै पनि दुर्घटना नहुने गरी र कसैको अकालमा ज्यान जानु नपर्ने गरी आफ्ना परम्पराहरू निभाउँ। आजको सामग्री यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि फेरि यस्तै सामग्री हेर्नका निम्ति, हामीलाई हौसला दिनका निम्ति सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गर्नुहुन पनि अनुरोध गर्दै बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।